अनि दाइले पनि किनिसकेको छ है गाई चाहिँ। अनि दाइको खै अनि दाइ?
रेडी है guys, all of you. Guys होइन, सोहन। मेन त सोहन हो है त।
ल ल ल ल सोहन है, तिम्रोबाट पनि दिनु पर्यो।
अन्त भाइरल भयो टिकटकमा, एउटा मोटरै चोरी गरेर हिँड्दै
यो
त्यो टार्दै जान्छ
यिनीहरू। ए आज चाहिँ गाइज हामी चाहिँ यसो बाहिरतिर बसिरहेको छौँ। अनि अहिले भर्खर चाहिँ हामीले चाहिँ हाम्रो बाइकको चाहिँ फोटोसुट गरेर आएको थियो कि, I mean video shoot गरेर आएको थियो।
Walk it like I talk it. Walk it, walk it like I talk it. Yeah. Take my shoes and walk a mile, something that you can't do. Hey. Big talks of the town, big boy gang moves. Gang moves. I like to walk around with my chain loose. Chain, chain.
अनि एउटा चाहिँ आज कति वर्षपछि नुहाउँदैछन् मैले, कति दिनपछि नुहाउँदैछौ बे?
एक महिना पछि।
मैले थ्याट यस्तो नि मैले लाज लाग्दैन मैले। हेर खाएको, हेर न खाएको मैले कुन पेटमा खान्छौ बे तिमी मैले अघि।
यिनलाई त पपकर्न भए पुग्छ कि।
ए तपाईँहरूलाई होइन गाइज, हामी अहिले त आजभोलि अमृत भाइ पनि धेरै मुभीहरू लगिरहेको हुन्छौँ नि त हामीले होइन। कसम भने गाइज केटीभन्दा कम खाँदैन भने पपकर्न यार, आम्मामामा कसम भने दुई तिनवटा पपकर्न खाइन्छ होइन। अनि खाने पनि त्यो हुन्छ नि, एउटा एउटा पनि होइन क्या, टक्कले नि गर्दै खान्छ भने के कसम भने साइको हानिदिन्छ भने यार अमृत भाइले। तर होइन ठिक छ, आफूले जति सक्छ त्यति खानुपर्छ होइन अमृत, हो कि होइन?
अन्न फाल्दैन त्यति त।
एउटा एउटा कसले खान्छ क्या, म त गप्पा।
नानी आफूले जति खान्छ त्यति खान्छ नि। यो पनि एकैचोटि गम्मै खाइदिउँ न अमृत, गम्मै के खाउ न।
अमृतले अन्न फाल्दैनन् नि त कहिले पनि, खाना पनि पुरै स्याट स्याट पारेर खान्छ।
अँ त्यो चाहिँ हो है, त्यो चाहिँ हो। उसले अँ तर उसले चाहिँ त्यो अन्नहरू पनि त्यस्तो फाल्दैन क्या, जो बबाल पारामा खान्छ। आज चिन्नु आएर केटा ह्यान्डसम देखिरहेको छ भाइ, खै यता हेर न ल, ल विष्णु ह्यान्डसम हाई गरिदिनु त ल। ल ओइ रेगा यहाँ विष्णु हेर लजाएको हेर क्यामेरा अगाडि यहाँ हेर्न। ओइ ओइ रेगा यहाँ हेर्न, विष्णु लजाएको एकचोटि फेरि हाई भनिदिउ नि त ल, हेर्न हेर।
के यस्तो त थिएन भने त अब
आज विष्णुकै थनेल हालिदिनुपर्छ, रेगाको साथी केटीभन्दा कम छैन भन्दै हालिदिनु पऱ्यो विष्णु भाइ।
लडायो केटो। हो हजुर, हो।
सो हाम्रो चाहिँ विष्णु भाइ हो क्या ऊ चाहिँ। अनि जस एकदम पहिलादेखि नै पुरानो भाइ हो।
चिरिक्कै भयो।
अनि भ्लगमा चाहिँ हुन त पहिला अस्ति नै काठमाडौँ आएदेखि त अस्ति नै भेटिसकेको थियो होइन, तर भ्लगमा चाहिँ आज भर्खर देखिरहेको छ। अनि आज अहिले चाहिँ हामी चिया खान जाँदैछौँ क्या। अन्त विष्णु भाइ चिया खाने कि नै?
बाँसको डन्डामा।
के को डन्डामा खाने रे चिया? उठा नि त, आउनु त यहाँ एकचोटि ल। के छ नि त होइन विष्णु भाइ, हेर्नु ह्यान्डसम छ नि त। सो हाम्रो दुइटा सेक्सी चाहिँ यता छ, एउटा चाहिँ यता छ, अनि एउटा चाहिँ यता। अनि
अनि अमृत सेक्सी छ यहाँ।
ए अँ अनि दाइले पनि किनिसकेको छ है गाई चाहिँ। अनि दाइको खै अनि दाइ एकचोटि आउन यता घुम्नु न। अहिले चाहिँ हामी चिया खान जाँदैछौँ होइन। हेर विष्णु भाइ क्वालिटी हेर ल, अब हेर्नु खतरा देखाएको छ नि है, खतरा क्लियर देखिरहेको छ नि। हेर नि तिमी झन् ह्यान्डसम देखिन्छ हेर ल, हेर न गोरो देखाएको छ, देखाएको छ किन भन न।
अग्लो के बिर्सिन्छ है।
चुप लाग्ने यहाँ मैले तपाईँ इन्टरप्ट नगर न। यहाँ हेर न, ह्यान्डसम देखाएको छ किन भन न होइन।
अग्लो ए पुरै ह्यान्डसम नि।
सो अहिले चाहिँ हामी चिया खान जाँदैछौँ ट्याक्क लगाएर। कसम भनेर क्वालिटी देखेर म फिदा छु कि हेर्नु पछाडि झन् यो निलो यार। चिया खानालाई चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ क्या। टक्कले यहाँबाट अलि रुफ जस्तो पनि छ होइन, यहाँबाट चाहिँ अलि नदेखेला होइन। अनि
ए अहिले त बारिसकेछ त यो त।
आयो आयो हिरो आयो हिरो, हिरोको इन्ट्री भयो, हिरोको इन्ट्री।
के आइसकेछ अरे? किन थिएन र?
नाच्दिउ नि त विष्णु भाइ, एउटा स्टेप देखाइदिउ नि त। अनि चाहिँ यहाँ टिभीको पनि व्यवस्था छ क्या होइन त विष्णु भाइ?
टिभी चाहिँ एकदम पुरानो हो के।
ऊ खै यता त विष्णु भाइले ए यहाँ टिभीको व्यवस्था पनि छ ट्याक्क लगाएर है, टिभी पनि हेर्नुपर्छ।
1920को।
पुरा पुरानो जमानाको।
म चाहिँ आज धेरै विष्णु भाइले पनि देखाउँछु किनभने लास्ट ह्यान्डसम देखिरहेको छ। हाम्रो चिया मड्का चिया सुरुप। विष्णु भाइ ल चियर्स हानौँ न त ल।
यो त एक घन्टामा जान्छ होला कि।
चियर्स।
ल। अनि हामीले चाहिँ झोलमा पनि भनेको छ, त्यो नि खानुपर्छ।
चिया भनेको यस्तो हुनुपर्छ कि बढी सडी हालेर के हालेर रे? के हो गरी भनेको फेरि?
कोकोनट
नयाँ निकालिदिन्छ नि फेरि।
हुन्छ त।
के हो?
सही छ यार चिया चाहिँ है। विष्णु भाइ एकचोटि यता, एकैचोटि यता हेर न एकचोटि। अब यहाँ जुम गर्दैछु विष्णु भाइको लिप्स हेर न, मा कसम कस्तो सही। एकचोटि हेर त विष्णु भाइ, यता हेर न ल।
त्यो गुलाबी के।
एक सुरु भनेरलाई त हेर त। आमामामामा। भोलि हेर, भोलि भ्लग हेर है, खतरा आछ।
यो दाइले त
सो हाम्रो झोल मोमो पनि आइसकेको छ। ल हाम्रो यहाँ भाइले खान्छ। ल अमृत। आमामामामा।
Over fourth ball.
ल है ल, ह्यान्डसम भाइले खायो अब। ओ खाने पारै छुट्टै छ क्या ह्यान्डसम भाइको त।
सबै बाँध्नुपर्छ कि आधा त।
Single single single.
कस्तो छ विष्णु भाइ?
एकदम बाबा।
बवाल है। हाम्रो ह्यान्डसम भाइले चलाउँदैछ है, अगाडिबाट खिच्नु, अगाडिबाट अनुहार दे.
चाबी नै अन हुँदैन त।
हुन्छ।
सुरुमा यही हुन्छ के।
ल विष्णु स्ट्यान्ड स्ट्यान्ड स्ट्यान्ड। ल है, दुई गियर, दुई गियरमा गयो होला विष्णु। तल बिस्तारै। ओइ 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 ओइ,
म बसौँ एक लट अलिकति हात तातिन्छ होइन। ए के अरे यतिकै हात खर्छ बिस्तारै।
चलाउँछ चलाउँछ केटोले।
ह्यान्डसम भाइ आयो है एक फन्का घुमाएर, कस्तो लाग्यो त?
चलाउन चाहिँ है
मजा आयो?
अँ मजा आउने यार पुरा।
त्यस्तो गाह्रो त लागेन होइन,
यो त पुरा इलेक्ट्रिक बाइक चला जस्तो लाग्छ सुन्नु बिस्तारै क्या, मस्त आनन्दले बस।
हो मजा आयो? ल
तर जे चलाउने रहेछ।
आज ह्यान्डसम भाइको आज दिन आएको छ है। कोहीले एमटी कुदाएको छ, कोहीले भिफो कुदाएको छ।
जे होस्
आयो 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 आयो, ल ल ल
विष्णु कुन सजिलो लाग्यो? सजिलो चाहिँ कुन लाग्यो?
मलाई त उतै सजिलो लाग्यो लाग्न चाहिँ।
है।
तर यो चाहिँ है
यो अलिकति कस्तो भन्दाखेरि कस्तो
उता उता जा। यो अलि हेभी छ नि त होइन? हेभी छ नि त। या ह्यान्डसम, ल ल ल ल ल, कोही कोही कोही, ल ल, कस्तो मजा आयो?
भयो ल भयो। मजा,
डिफ्रेन्स लाइक मजा त दुइटै आयो।
अँ मजा त दुइटै मजा आउँछ।
काली भाइले पनि चलाउनु थाल्यो है अब। ए, ल खतरा खतरा। आज त के हो विष्णु भाइले पनि ल ओइ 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 कुदाउँछ त, ओइ बिस्तारै मुला। के हो सबले चलाउँछ त। काली भाइ ओइ कुदाइरहेछ है, कुदाइरहेछ।
तर त्यो साइकल स्कुटीहरू राम्रोसँग चलाउ।
ल कुदाए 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 कुदाए। ए, के हो यार आज त यता काले भाइले नि कुदाउँछ, उता गोरे भाइले पनि कुदाउँछ। के हो कस्तो लाग्यो अमृत?
विष्णु यही लाग्यो मलाई त।
हँ कस्तो मजा आयो? तर तिमीले बाइक त चलाएको थियो है, ठुलो बुवाको चलाएको थियो है? नाइ यता आउन, यता उता के अरे, अनि के अरे यस्तो बाइक त आजै होइन?
फर्स्ट टाइम हो।
अँ ल सही सही। कस्तो लाग्यो त तिमीलाई नि? दामी बबाल। तँलाई चाहिँ कस्तो लाग्यो त?
म त अलवेज, म त
चलो के हो आज चाहिँ जसो यसो होइन, विष्णु भाइ पनि आएको थियो अनि हाम्रो भाइले पनि चलायो। जस्तो यति चाहिँ हुनुपर्छ, चाँडै लाइसेन्स निकालेर बाइक किन्छ दुइटैले। ए अमृतले त किनिसकेको छ त यी। ए अमृत भाइको त यही हो त यी।
मलाई त भाइब दिन्छ कि।
आज चाहिँ ट्याक्कै दुइटैले चाहिँ बाइक चलायो। अब विष्णु भाइले पनि अलिअलि सिकेको त थियो नि होइन, त्यस्तो के सिक्यो भन्नु त्यसलाई पनि होइन। अनि उसले चलायो होइन, उसलाई चाहिँ अलि रुल्सहरू थाहा थियो। अनि हाम्रो अमृत भाइलाई पनि रुल्स थाहा थियो, तर अमृत भाइले त झन् चलाएकै थिएन होइन, तर पनि उसले चलायो क्या होइन। सायद उसको ज्यानले चाहिँ सिकाएको होला क्या, ट्याक्क लम्बु लम्बु छ नि त होइन। अनुज भाइ मजा चाहिँ कुन आयो भन त? मजा आयो कि नै भन?
म त मजा आयो।
मजा आयो?
यो पनि चलायो फेरि
छैन, उडाइदिन्छु भन न अमृत।
यो त म
उठिहाल्छ अरे क्या उसले।
ल ल त्यही हो। अहिले चाहिँ अब चाहिँ एकछिनमा विष्णु भाइले छोड्न जानुपर्छ है त। उताको कोठाबाट एकदम धेरै नोइज आइरहेको छ क्या गाइज होइन। प्रज्वल सिद्धार्थ नि आएको छ नि त। अनि म चाहिँ यहाँ एकछिन पिसीमा थोरै काम गर्दै थिएँ क्या, अनि उता जान्छु है के गर्दैछ यसो हेर्नु पऱ्यो म। अनि मम्मी पनि गाउँ जानुभएको थियो, मम्मी पनि आइसक्नु भएको छ। ल भनिदिनु न त।
हेलो।
ल ड्याङ्क ड्याङ ड्याङ। आमामामा के हो केटाहरू त फुल जोसमा छ त यार, किन ड्याङ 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 गर्छ भनेको त यार मा। ल ल सिद्धार्थको त यहाँ स्पिड चल्दैछ, अनि भाइको यहाँ के हो चल्दैछ। आमामामा प्रज्वलको के हो त्यो? अनि रेगाको नि यता गइरहेको छ। जस केटाहरू के हो 13 गतेको लागि पुरै हो प्र्याक्टिस? पुरै हो? प्रज्वल सिद्धार्थ पुरै हो? आफ्नो अपोनेन्टलाई किल गर्ने हो त? प्रज्वल हो? ल ठिक छ ठिक छ।
अमृतको चाहिँ रिभेन्ज
ए अमृत भाइको पनि रिभेन्ज होइन? पुरै हो?
पुरै हो।
त्यही त म उता कोठामा थिएँ कि प्रज्वल र सिद्धार्थ आएको त थाहा थियो मलाई, लाइक अघि नै मैले भेटिसकेको थिएँ क्या। अनि म पिसीमा थोरै काम गर्दै थिएँ, अनि मलाई डाउट नै लागिरहेको थियो क्या। अनि यसो मेरो भ्लग नि भन्छु भनेर केटाहरू त ड्याङ्की ड्याङ दिइरहेको रहेछ। ल ठिक छ, ल जसले मेरो भ्लग हेर्दै हुनुहुन्छ 13 गते है। सो प्रज्वल र सिद्धार्थ एकदम फुल छक छक्ति छ है, रब्बा रब्बा पारिदिन्छ जस्तो छ है। ल ठिक छ ठिक छ। ल उनीहरूले चाहिँ जोस खतरा दिइरहेको छ होइन। सो सबै वर्कआउटको भिडियो नि बनाउँदैन, जोस मलाई चाहिँ के गर्दैछ केटाहरू भनेर यसो हेर्न मन थियो होइन। सो ल
स्टेट उठाउन स्टेट। ओ यहाँ त फुस्किन्छ होला हौ सिधा। यसरी रोक, म तिमीलाई एकदम बेस्ट आइडिया मैले गर्थेँ कि। के यो हान्ने हो?
ल प्रज्वल, के छ 13 गतेको लागि भनाइ के छ त?
पुरै।
पुरै हो?
भन्नै पर्दैन।
पुरै भन्नै पर्दैन हो त? ल के छ सिद्धार्थको के चाहिँ के छ त भनाइ?
मेरो पनि भन्नु पर्दैन।
भन्नै पर्दैन, सिधै त्यही 13 गते नै देखाउने होइन? ट्रेलर टिजर केही लन्च नगर्ने, सिधै पिक्चर हानिदिने होइन त, मुभी नै। ल ठिक छ।
निस्किँदैन? म ऊ समात्छु त।
40 केजी गाइज है, 40 केजी। तर यताउता गरेर त 43 पुग्छ होला।
ल ल ल, हान्छ हान्छ हान्छ।
ओ
कसलाई?
ओइ ओइ ओइ, ल।
त्यस्तो हुन्छ त।
हो, त्यही नहुनु भएन क्या। हो, अलि मोटो गरौँ त हो। ल ओ ल, ठिक छ ठिक छ। एक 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 मात्र प्रज्वल, नाइस।
एक हान्छ।
मार्ने भए केटाहरूले 13 गते त।
Welcome to the pain zone.
के अरे, के अरे प्रज्वल?
Welcome to the pain zone.
है, यहाँ प्रज्वलले दिइरहेछ है। ल ठिक छ।
भयो त, हाने त हाने। एकचोटि। एक मिनट हानेपछि यस्तो यस्तो गर न।
माथि।
एकछिन, एक अझै, एक अझै, एक अझै।
त्यो त होल्ड भइहाल्यो नि। ओ ल, ओइ जाँदैछ है, जाँदैछ स्पिडमा। हेर यति यति ओइ ओइ, 6 7 8, ल ठिक छ।
5 10।
प्रज्वल, प्रज्वल, बी रेडी पुस 13 गते भन न।
बी रेडी है guys, all of you.
Guys होइन, सोहन।
मेन त सोहन हो है त।
ल ल ल ल सोहन है, तिम्रोबाट पनि दिनु पर्यो।
ट्रेन हार्ट फाइट इजी हो नि फेरि।
नसक्ने भयो प्रज्वलले।
ल प्रज्वल, अझै टाइटमा, अझै टाइटमा। ल लास्ट अब टाइटमा हो ल।
नभए रेस्ट गरेर आम्मा।
जाँदैन होला हौ।
जान्छ होला। यहाँनिर त गाह्रै पर्छ हौ। ट्राई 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 हो ल।
ओइ हो, ठिक छ ठिक छ। ओइ मा ओइ जान्छ क्या, मेरो ब्यान्ड नै जान्छ क्या हो।
कसम, ल लास्ट एक, लास्ट एक।
उसलाई यत्रो त अब एकछिन रेस्ट गर, डबल डबल राखेर अब चाहिँ प्रज्वल, ल डबल राखेर। कस्तो पम्प भएको यार मा।
कसम।
खै खै, अलि अलि नजिक आऊ त, ह्यान्ड देखाइदियो त हात तिम्रो। आम्मा यत्तिकै आइ।
ल भयो।
सही हो सही हो। ल अहिले चाहिँ हामी खाना खाँदैछौँ। अनि आज चाहिँ मासु छ। यो मासु चाहिँ ड्याडीले उतै गाउँबाट बनाएर लाइक तेलमा तारेर पठाउनु भएको थियो, अनि मम्मीले ल्याउनु भएको हो क्या। मम्मी, धेरै दिन पछाडि आउँदा कस्तो लागिरहेछ?
हजुर। रमाइलो।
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 है। अनि प्रज्वल भाइहरू पनि गयो, उनीहरूले पनि खतरा आज वर्कआउट गर्यो होइन, किनभने उनीहरूको सुपर म्याच छ नि त। उनीहरू त फुल रेडी छ गाइजहरू, सक्नु छैन भने उनीहरूलाई त। आम्मामा, प्रज्वल त यस्तो एग्रेसिभ भएको छ नि, कुरै छोडिदिनु यार। प्रज्वलले त मार्छ त्यो दिन। सिद्धार्थ भाइ चाहिँ अलिक कम एग्रेसिभमा छ होइन, तर अब हुन त सिद्धार्थ भाइ चाहिँ लाइक साइलेन्टमा चाहिँ, साइलेन्ट तरिकाले चाहिँ उसले चाहिँ बुमबाम पार्छ होइन, प्रज्वलले चाहिँ नोइज गरेर नै बुमबाम पार्छ क्या।
सिद्धार्थ जहिले त्यस्तै हो।
सो साइलेन्टमा भाइलेन्ट क्या खतरा गराउँछ होइन। सो ल त्यही हो। अनि अहिले चाहिँ हामी खाना खाँदैछौँ। म खाना खाएर अब ट्याक्क भिडियो एडिट गर्नुपर्छ। हिजो त होइन गाइज, सुत्दैछु भने म त त्यत्तिकै पिसी खोलेर, अनि 4 बजे बिहान उठेँ, अनि सेड्युलमा राखेँ, अनि फेरि सुतेँ क्या म त। त्यस्तो यार टन्न भएको छ पेट गाइज है। खाना खाइसके पछाडि यस्तो सुत्न मन लाग्छ नि गाइज, पुरै छोडिदिनु। झन् जाडो महिना होइन, कतिखेर सिरकभित्र जाउँ र सुतौँ भन्ने हुन्छ। अब मलाई कति बज्यो अहिले? एकछिन है, 10 बज्यो होइन। अब मलाई भिडियो हाल्दा, भिडियो एडिट गर्दा, यताउता गर्दा 12 बज्छ होइन। गाह्रो छ क्या जिन्दगी, तर केही छैन, यतिको चाहिँ चाहिन्छ, यतिको डेडिकेसन चाहिँ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ कन्टेन्टको साथमा भेट्नेछु। Bye, take care, peace. यो वाला साइन हो नि त।